गाउँघरमा सामान्य अंशबण्डादेखि सामाजिक कार्यको लेखा राख्न समेत नेपाली कागजको प्रयोग गरिन्थ्यो। तर अहिले नेपाली कागजको अभावमा बजारमा पाइने सामान्य कागजको प्रयोग बढ्दो छ। अझै पनि सरकारी कामकाजका लागि नेपाली कागज नै प्रयोग हुन्छ, तर यसको मूल्य अन्य कागजको तुलनामा निकै महँगो छ भने माग अनुसार बजारमा पाउन पनि कठिन छ। नेपाली कागज उत्पादन उद्योगहरू पनि बिस्तारै विस्थापित हुने क्रम बढ्दो छ, कारण दक्ष जनशक्तिको अभाव र वैदेशिक रोजगारको आकर्षण। तर हिमाली आयोजनाको सहकार्यमा स्थानीयलाई स्वरोजगार बनाउने र घरेलु उत्पादनलाई बजारसम्म पुर्याउने उद्देश्यका साथ हिमाली दोलखाको जिरी नगरपालिका 3 कार्तिकेमा 84 लाख रुपैयाँको लगानीमा एबी नेपाली कागज उद्योग सञ्चालन गरेको उद्योग सञ्चालक डबल बहादुर श्रेष्ठ बताउँछन्।
यस भेगमा कच्चा पदार्थ पनि पाउने अनि रोजगारी पनि सिर्जना गर्ने भनेर 2069 सालमा दर्ता गरेका थियौँ। त्यसपछि बिचमा हिमाली आयोजनामा पनि हामीले प्रस्तावना राखेर जम्मा हामीले 39 लाख रुपियाँ हिमाली आयोजनाबाट प्राप्त गरेछौँ। यस योजनामा हालसम्म 84 लाख रुपियाँ खर्च भइसकेको छ। बाँकी 45 लाख हामी साझेदारहरूबाट लगानी गरिएको छ।
2069 सालमा उद्योग दर्ता गरी सञ्चालन गरेको भए पनि विनाशकारी भूकम्पले सबै भौतिक संरचनाहरूमा क्षति पुर्याएपछि उद्योग सञ्चालनमा पूर्ण विराम लागेको थियो। भूकम्पका कारण 32 लाख रुपैयाँभन्दा बढीको क्षति भएको श्रेष्ठ बताउँछन्। उद्योग दर्ता गर्न पनि श्रेष्ठले धेरै चुनौतीसँग सामना गर्नु परेको थियो। श्रेष्ठ भन्छन्, घरेलु तथा साना उद्योग विकास समितिको शाखा कार्यालय चरीकोटमा दर्ता गर्नका लागि 2 वर्षको समय लागेको थियो भने 36 पटक घरेलु महासंघको कार्यालयमा धाउनु परेको थियो। नेपाली कागजका लागि कच्चा पदार्थ स्थानीय स्तरमा नै पाइने र बजारको समेत अभाव नहुने भएकाले लगानी नफस्ने नेपाली कागज उत्पादनका प्रशिक्षक पुष्कर अधिकारी बताउँछन्।
प्रशस्त मात्रामा कच्चा पदार्थ भएको हुँदा व्यवसायको मेरुदण्ड कच्चा पदार्थ नै हो। कच्चा पदार्थ, बजार सबै कुराको सहज भएको हुनाले यसमा लगानी पनि फस्दैन।
उद्योगले दक्ष जनशक्ति उत्पादनका लागि 45 दिने तालिम समेत सञ्चालन गरिरहेको छ। कागज उद्योगका अनुसार यो सजिलो र हलुङ्गो काम भएकाले तालिममा सहभागी भएका 31 जना महिलाले पनि रोजगारी पाउनेछन्। उद्योगका लागि न कच्चा पदार्थको नै खाँचो रहन्छ न त बजारको समस्या। अबको 2 सातापछिबाट जापानी प्रविधि र ट्रेडिसन प्रविधि गरी दुई प्रकारले कागज उत्पादन हुने अर्का सञ्चालक विष्णुबहादुर खड्का बताउँछन्।
यो कागज, यो जापानिज प्रविधि र यो ट्रेडिसनल, यो जुन पहिले परापूर्व कालदेखि जुन नेपाली हाते कागज उत्पादन भइरहेको थियो, हामीले यो दुवै किसिमको उत्पादन गर्ने लक्ष्यले हामीले अहिले यो तालिम दिइरहेका छौँ। अब सायद 10-15 दिनभित्र हाम्रो जति प्रशिक्षार्थीहरू हुनुहुन्छ उहाँहरू यो उत्पादनको लागि सक्षम हुनुहुन्छ, त्यसपछि हाम्रो उत्पादन सुरु हुन्छ।
पैसाका लागि विदेशी भूमिमा पसिनाको सिँचाइ होइन, आफ्नै माटोमा पौरखी हातहरू ख्याउन सके सम्भावना बलियो छ। कागज उत्पादनका लागि आवश्यक कच्चा पदार्थ लोक्ता बाँझो जग्गामा लगाउन सके त्यही पैसा फल्छ। लोक्ताका लागि न त मलजल गर्नुपर्छ न त गोडमेल। यसतर्फ कसैको पनि ध्यान जान सकेको छैन। जति पनि लोक्ता एबी नेपाली कागज उद्योगले खरिद गर्न तयार छ, तर नेपाली समाज सम्भावना खोज्न होइन विदेश ताक्नेतर्फ बढी उत्प्रेरित छ। उद्योगको मुख्य उद्देश्य सबै युवाहरूलाई स्वरोजगार बनाउने र बजारको माग अनुसार आधुनिक तरिकाबाट कागज उत्पादन गर्ने रहेको खड्का बताउँछन्।
हाम्रो क्षेत्रमा रहेका नभइकन हाम्रो आसपासमा रहेका यो उद्योगको क्षेत्र अन्तर्गत पर्ने सम्पूर्ण युवाहरूलाई स्वरोजगार चाहिँ एउटा कार्यमा संलग्न गराउने र आर्थिक उपार्जनको हैसियतले चाहिँ यिनीहरूको स्तर वृद्धि गर्ने भन्ने नै हाम्रो मनसाय हो। र यसको बजारको कुरामा मुख्यतया नेपाली कागज जुन हाते कागज छ, यो अहिले प्रविधिको हिसाबले पनि परम्परागत हिसाबबाट उत्पादनमा आइरहेको अवस्था थियो र अब यसलाई अलिकति नयाँ खालको प्रविधिहरू भित्र्याएर एउटा आधुनिक रूपबाट यसलाई अलिकति बजारको माग अनुसार उत्पादन गर्दै लाने र यसको गुणस्तर वृद्धिबाट त्यसको आय स्रोत र त्यसका हरेक क्रियाकलापहरूलाई चाहिँ यहाँ जोड्ने हाम्रो मुख्य उद्देश्य नै यही हो।
उद्योगले अहिले कच्चा पदार्थका लागि दोलखा र रामेछापको विभिन्न क्षेत्रमा उत्पादित लोक्ता खरिद गर्ने गरेको छ भने 150 रोपनी क्षेत्रफलमा उद्योग आफैले पनि लोक्ता खेती सँगै अघि बढाएको छ। अब चाँडै नै एबी नेपाली कागज उद्योगले नयाँ फड्को मार्ने जनाएको छ।
तालिम अवधि समाप्त हुन साथ व्यावसायिक रूपमा नेपाली कागज उत्पादनको काम सुरु हुने उद्योगले जनाएको छ। मासिक 3 लाखदेखि 5 लाख रुपैयाँ मूल्य बराबरको कागज उत्पादन हुने प्रशिक्षक अधिकारीको दावी छ। व्यावसायिक नेपाली कागज उत्पादन मात्र होइन, यहाँ नेपाली कागज उत्पादनका लागि प्रशिक्षण केन्द्रको रूपमा सञ्चालन गर्न सकिने सम्भावना पनि उत्तिकै छ। यसतर्फ सम्बन्धित निकायको ध्यान पुग्ने हो भने नेपाली कागज उत्पादनले स्वदेशमा रोजगारको अवसर त सिर्जना हुन्छ नै, स्थानीयको आर्थिक अवस्थामाथि उकास्न समेत टेवा पुग्नेछ। यस प्रकारका कामलाई प्रोत्साहित र विस्तार गर्न राज्यले पनि उचित भूमिका खेल्नुपर्ने देखिन्छ। एबिसी रिपोर्टर चन्द्र खड्का, दोलखा।